सभाध्यक्ष महोदय, सहकर्मी साथीहरू र उपस्थित हुनुभएका मंगोल प्रेमी, समर्थक, शुभेच्छुक भाइ बहिनीहरूमा स्वीकार्नुहोस् मेरो सर्वप्रथम जय मंगोल। हालसालै अहिले हामीले स्वागत गर्नै पर्ने, दीपावली गर्नै पर्ने त्यो समय आएको छ, किनकि मंगोल नेसनल अर्गनाइजेसनले लड्दै आएको लडाईँ अथवा रणनीतिको लाइनमा चीनले मात्र नभएर चीनका प्रमुखले नै आएर बोलिदिनु भएको छ। यस कारणले अहिले हामीले खुसी भएर यो दीपावली गर्ने समय हो। खुसी भएर हामीले गदगद खुसियाली मनाउने दिन हो, किनकि नेपालमा संसारमै चिनिएको, संसारले नै दार्शनिक भनेर, संसारले नै महामानव भनेर, संसारले नै युग पुरुष भनेर मानेको सिधा बुद्धलाई आफ्नै मुलुकमा न्याय भएको थिएन। आफ्नै मुलुकमा न्याय नभएपछि बुद्ध जस्ता महान दार्शनिकलाई न्याय नभएको देशमा त अरू हामी भारे भुरीलाई न्याय हुन्छ, हामीले न्याय पाइन्छ भन्ने कुरो त धेरै टाढाको कुरो थियो। र मंगोल नेसनल अर्गनाइजेसनले बुद्धले न्याय पाउनै पर्छ आफ्नो मुलुकमा, बुद्धले न्याय पाएपछि मात्रै तिनै बुद्धका हामी सन्ततिहरूले न्याय पाउन सक्छौँ भनेर बुद्धलाई न्याय दिलाउने अभियानमा यहाँका मूलवासी मंगोलहरूलाई न्याय दिने अभियानमा मंगोल नेसनल अर्गनाइजेसनले आफ्नो अभियान, आफ्नो कदम अगाडि बढाउँदै लैजाँदाखेरि बल्ल बल्ल आएर त्यो हाम्रो सपनाहरू, हाम्रो लक्ष्यहरू पुरा गर्ने, पुरा हुने नजिक नजिक गन्तव्य नजिक पुगेको छ। पहिला हामीलाई सुरुमा यहाँका बाहुन क्षेत्रीयहरूले र बाहुन क्षेत्रीयका कार्यकर्ताहरूले र बाहुन क्षेत्रीयहरूले नेतृत्व गरेका मंगोल अनुहारकैहरूले पनि हामीलाई खिसी टिउरी गर्ने गर्थे, जबकि हामी त्यतिखेर थोरै समूहमा थियौँ। हामी मंगोल हिन्दू होइनौँ भन्दै नारा लाउँदै हिँड्थ्यौँ, जात जाति भन्दैनौँ भन्दै हामी नारा लाउँदै हिँड्थ्यौँ। त्यतिखेर काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्ने किसिमले चाहिँ बाहुन क्षेत्री शासकहरूले हिजो हामीलाई अर्थात् मंगोल नेसनल अर्गनाइजेसनलाई खिसी टिउरी गर्ने गर्थे। तर आज मंगोल नेसनल अर्गनाइजेसनले भन्दै आएको कुरो, लड्दै आएको राजनीतिक मुद्दा र मागहरू नै मुलुकमा स्थापित भइसकेपछि, मुलुकमा राष्ट्रिय मुद्दा भएर सम्बोधन भइसकेपछि अहिले बाहुन क्षेत्रीहरू तिर्खिराउन थालेको छ, डगमगाउन थालेको छ, अत्तालिन थालेको छ। यसकारण विशेष आज तपाईँहरूमा मैले भन्नै पर्ने कुरो के थियो त भन्दाखेरि, अब बुद्धले आफ्नै मुलुकमा न्याय नपाएको कुराहरू थियो। अब बुद्धले न्याय पाउँछ, एक पछि दुई आउँछ, दुई पछि तिन आउँछ, क्रमशः रूपले आउँछ। पहिला बुद्धले न्याय पाउनुपर्छ यो मुलुकमा, त्यसपछि मात्रै हामीले पाउँछौँ। डाक्टर गोपाल गुरुङज्यूले न्याय पाउनुहुन्छ आफ्नो मुलुकमा। र के छ भन्दाखेरि हिजो बुद्धको पालामा पनि बुद्धको दर्शन बचाउनको लागि, बुद्धलाई बचाउनको लागि हतियार बोकेर हिँड्थे। बुद्धका अनुयायीहरू, बुद्धका चेलाहरूले हतियार बोकेर हिँड्थे। र हिजो अस्ति देख्नुभयो तपाईँहरूले, चाइनाको राष्ट्रपति नेपाल आउँदाखेरि चारैतिर 5वटा फाइटर प्लेन लडाकु विमान सहित आउनु पर्यो। भारत पनि लडाकु विमान सहित जानु पर्यो, नेपाल पनि लडाकु विमान सहित आयो। किनभने दर्शन बचाउनको लागि, युग पुरुष नेता बचाउनको लागि डिफेन्सिभ हुनुपर्छ। तर बुद्धको शेषपछि के भयो त भन्दाखेरि बुद्धको शेषपछि चाहिँ एउटा के ल्याइदियो भन्दाखेरि एउटा साइकोलोजी रूपले चाहिँ अहिंसा परम धर्म भनेर हत्या हिंसा गर्नु हुँदैन, हत्या हिंसा गर्नु हुँदैन भनेर चाहिँ एक खालको त्यो ल्याइदियो, विम ल्याइदियो। त्यसपछि के भयो त भन्दाखेरि बुद्ध मार्गीहरूलाई, यहाँका मूलवासी मङ्गोलहरूलाई त्यो साइकोलोजी वारले चाहिँ असर पार्यो। असर पारिसकेपछि पेल्न थाल्यो। हिन्दू आर्य शासकहरूले, विदेशबाट आउने शासकहरूले चाहिँ पेल्न थाल्यो, मार्न थाल्यो, करोडौँ करोड टाउको मोलहरू तोक्न थाल्यो। र पछि बचाउनुपर्छ, मङ्गोल संस्कारलाई बचाउनुपर्छ, मङ्गोल धर्मलाई बचाउनुपर्छ, मङ्गोल संस्कृतिलाई बचाउनुपर्छ भनेर त्यसपछि फेरि जापानबाट जुडो कराटे निस्क्यो र चाइनाबाट मार्शल आर्ट, टाइकन्टोहरू निकाल्नु पर्यो। त्यो चाहिँ डिफेन्सिभको लागि। वैचारिक क्रान्तिको अर्थ र परिभाषा भनेको हतियार उठाउनु हुँदैन। त वैचारिक क्रान्तिको चाहिँ हतियार भनेको शान्तिपूर्ण आन्दोलन, नारा, जुलुस, लाठी डन्ठा भन्ने कुरो त शान्तिपूर्ण आन्दोलनभित्र अर्थात् वैचारिक आन्दोलनभित्र पर्छ। सिर्फ वैचारिक क्रान्तिमा हतियार चाहिँ उठाउनु हुँदैन। हतियार उठाएपछि त्यो शान्तिपूर्ण वैचारिक आन्दोलन हुँदैन, त्यो चाहिँ सशस्त्र युद्ध हुन्छ। युद्ध दुई किसिमको हुन्छ, एउटा सशस्त्र युद्ध भयो, एउटा वैचारिक युद्ध भयो। वैचारिक युद्धमा चाहिँ हतियार, बन्दुक, खुँडा, तरवार उठाउनु पाइँदैन। तर वैचारिक क्रान्तिमा आफ्नो माग मुद्दाको लागि, आफ्नो अधिकारको लागि अन्याय गर्नु भएन, जाइ लाग्नु भएन, तर आइलाग्नेलाई त आफ्नो दर्शन र सिद्धान्त खत्तम पार्न खोज्नेलाई, आफ्नो कार्यक्रम नै असफल पार्न खोज्नेलाई चाहिँ प्रतिकारको रूपमा त्यतिखेर judo, karate, martial art, taekwondo निकालेको जस्तै हामीले पनि हाम्रो मान्छेहरू कहिले तयारी हुन्छ त भन्दाखेरि मङ्गोल राष्ट्रवादको दर्शन चाहिँ बुझिसकेपछि मात्रै बलियो भएर देखा पर्छ। तर सुरुमा हाम्रो युवाहरू धेरै छन्, हामीले बचाउनु पर्ने, यो दर्शनलाई बचाउनको लागि संरक्षण गर्नुपर्ने, स्वयंसेवक राम्ररी गर्नुपर्ने, यसको राम्ररी भूमिका निभाउनु पर्ने कुरा भन्ने कुराहरू आउँछ। जबसम्म छातीभित्र र कलेजोलाई भकुन्डो खेलेर लात हानेर अगाडि फ्याँकेपछि डर हराउँछ। कलेजोलाई झिकेर अगाडि फ्याँकिसकेपछि मात्रै कलेजोको पछि पछि दौडेर हिँड्न सकिन्छ। डरले चाहिँ हामीलाई कायर बनाउँछ, डरले चाहिँ हाम्रो मानसिक रूपले नै हामीलाई कमजोर बनाउँछ। डरले के गर्छ त भन्दाखेरि डर पस्ने बित्तिकै तपाईँको शरीरको सारा अङ्गको ऊर्जाहरू, शरीरको सारा ऊर्जाको शक्तिहरू चाहिँ क्षीण भएर जान्छ। उसले निर्णय गर्नै सक्दैन, उसलाई जहिले पनि शङ्का मात्रै हुन्छ। त मान्छेमा त्यो डर, यहाँका मूलवासी मङ्गोलहरूमा जुन डर छ, यहाँका विदेशी हिन्दू आर्य ब्राह्मण क्षेत्रीले डर देखाउँछन्, उनीहरू त थोरै छ। भारत र नेपालमा 20% छ, भारतमा 15% मात्रै छ। तर उनीहरू थोरै भएको कारणले उनीहरू बाँच्नुको लागि उनीहरूले डर देखाउँछ, जहिले पनि डर त्रास देखाउँछ। किन देखाउँछ भन्दाखेरि थोरै भएको कारणले। थोरै भएको कारणले थोरै भएको चिज के हुन्छ भन्दाखेरि गाग्रीमा आधा गाग्री मात्रै पानी छ भने त्यो आधा गाग्रीको पानी चाहिँ छछल्किएर त्यो बाहिर पनि उफ्रिन्छ, हल्ला पनि बढी गर्छ। त भरि गाग्रीभरि पानी छ भने त्यो हल्ला गर्दैन, त्यो हल्लिँदैन पनि। हो त्यस्तै हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरू यस मुलुकमा र इन्डियामा त थोरै त छ, कति पनि छैन। तर पनि मानव अधिकारको कुराहरू आइसकेपछि, विश्व मानव समुदायको कुरा आइसकेपछि अमानवीय व्यवहार गर्नु हुँदैन, बदलाको भावना लिनु हुँदैन भनेर चाहिँ हाम्रो मंगोल वंशजमा, मंगोल रेसमा त्यस्तो महापुरुषहरू जन्मिनु भएको छ। बुद्ध सिधा मंगोल नै थिए। युग पुरुष अमर डाक्टर गोपाल गुरुङ, अशोक, अम्बेडकर यी आदि इत्यादि सबै महापुरुषहरू मंगोल खुनमै, मंगोल वंशजमै जन्मेका छन्। यसकारण हामीले बदलाको भावना लिएर जानु हुँदैन। र अर्को कुरो, एउटा हिजो आजभन्दा 18 वर्ष अगाडि युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले यहाँ झापामा आएर प्रशिक्षण दिनुभएको थियो। अब ग्लोबल पोलिटिक्स कसरी चलिरहेछ यो विषयमा पनि भाइहरूले बुझ्नु अत्यन्त आवश्यक छ, बुझ्न खाँचो छ भनेर उहाँले प्रशिक्षण दिनुभयो त्यतिखेर। तर त्यतिखेर हामी भाषण सुन्ने, प्रशिक्षण सुन्ने खालको भइसकेका थिएनौँ र हामीलाई त चर्को चर्को भाषण चाहिन्थ्यो, खरो भाषण चाहिन्थ्यो, खरो नारा चाहिन्थ्यो। त्यो त बाहुन क्षेत्रीहरूले मात्रै त्यस्तो खालको नारा लगाउँथ्यो, बाहुन क्षेत्रीले मात्रै त्यस्तो खरो खालको भाषण बोल्ने गर्थ्यो। यसमा हामीलाई बाहुन क्षेत्रीको भाषण चाहिँ बढी मन पर्थ्यो। तर युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले त्यतिखेर प्रशिक्षण दिनुभएको थियो, ग्लोबल पोलिटिक्स कसरी चल्दैछ भनेर त्यो सम्बन्धी दिनुभएको थियो। र त्यतिखेर मैले त्यो उहाँको प्रशिक्षण सुन्ने लायकको त थिइनँ, अथवा सुन्न सक्ने मेरो क्षमता पनि थिएन, अथवा मेरो चाहना पनि थिएन, तर पनि मैले त्यो प्रशिक्षण लिएँ। भनिन्छ नि, अब कुरा अरूको कुरा चाहिँ 60% हामीले सुन्नुपर्छ अनि आफूले बोल्दा चाहिँ 40% बोल्नुपर्छ। 60% सुनेर आफूले 40% बोलिसकेपछि 10% रहन्छ बाँकी। त्यो 10% चाहिँ आफूमा सुरक्षित हुन्छ। आफ्नो आन्तरिक कुराहरू, आफ्नो गोप्य कुराहरू सबै बताउनु मिल्दैन, बताउनु हुँदैन। तर 50% कुरा सुन्यो र आफूले पनि फेरि 50% नै बताइदियो भने त त्यो बराबर भयो, सुन्नाको सुन्ना हुन्छ। यस कारणले त्यतिखेर मैले यो संसारभरिमै पानी पर्छ, हेर्नुहोस्, डाँडामा पनि पर्छ, जङ्गलमा पनि पर्छ, खोलामा पनि पर्छ, खोल्सीमा पनि पर्छ, जताततै यो पृथ्वीमा पानी पर्छ। तर पृथ्वीमा पानी परिसकेपछि हामीले पानी थाप्नको लागि गाग्री या भाँडा घोप्टो परेर थाप्यौँ भने चाहिँ जतिसुकै पानी पर्ने ठाउँमा पनि त्यो भाँडा भरिँदैन, भाँडा रित्तै हुन्छ। जबसम्म हामीले भाँडा उतानो पारेर राख्यौँ भने मात्रै त्यहाँ पानी पर्छ, त्यहाँ पानी जम्मा हुन्छ। यसकारण सुन्नुपर्छ, अहिलेको अहिले काम लाग्नु नसक्छ, मैले भनेको कुराहरू काम नलाग्न सक्छ, तर भविष्यमा चाहिँ पछि गएर चाहिँ यो कुरा काम लाग्छ। किनकि युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले 18 वर्ष अगाडि भन्नुभएको कुरो यो। उहाँले भन्नुभएको थियो ग्लोबल पोलिटिक्स चाहिँ यसरी चलिरहेछ भाइ। ग्लोबल पोलिटिक्समा चाहिँ उहाँले के भन्नुभएको थियो भने त्यतिखेरै अब चाइना 10 वर्षपछि अब संसारकै शक्तिशाली मुलुक भनेको अमेरिका हो। त अमेरिकालाई औँला ठडाउने हुनको लागि चाइनालाई अझै 10 वर्ष लाग्छ, त्यो हाराहारीमा पुग्न 10 वर्ष लाग्छ। त्यसपछि अर्को 10 वर्षमा मात्रै उसले अमेरिकालाई पनि, संसारकै जुनसुकै मुलुकलाई पनि उसले खबरदार भनेर औँला ठड्याउन सक्छ भनेर उहाँले त्यतिखेर भन्नुभएको थियो त्यो प्रशिक्षणमा। तर हामीलाई त्यो कुरो चाहिँ के भयो त भन्दाखेरि मैले सुन्ने काम त गरेँ, भाँडामा थाप्ने काम त गरेँ, तर त्यतिखेर मैले निर्णय गर्न सक्ने, त्यो विषयमा विश्लेषण गर्न सक्ने, त्यो विषयमा बुझ्न सक्ने चाहिँ म भइसकेको थिइनँ। तर तिनै कुरा चाहिँ के भयो त भन्दाखेरि अहिले आएर चाहिँ साकार भयो, टक्क 20 वर्ष पनि पुगेको छैन, 19 वर्ष मात्रै पुग्दैछ। 19 वर्ष पुग्दाखेरि अहिले चाइना सशक्त रूपले अगाडि आइसकेको छ। र यसमा चाहिँ त्यसपछि हामी धनी हुन्छौँ भन्नुभयो उहाँले। कसरी धनी हुन्छौँ भन्दाखेरि हाम्रो देशमा बुद्ध छ, बुद्ध जन्मेको देश हो, बुद्धलाई कसैले किन्न सक्दैन। बुद्ध यति बहुमूल्य चिज छ, बुद्धलाई देखाएर, बुद्धको प्रचार प्रसार गरेर, बुद्धलाई हामीले बाँडेर हामी सम्पन्न हुन्छौँ। इन्डिया र नेपाल, बुद्ध नेपालमा जन्म्यो, ज्ञान प्राप्त चाहिँ उसले इन्डियामा गर्यो। तर इन्डिया र नेपाल धनी हुन्छ बुद्धकै कारणले। बुद्धलाई देखाएर, बुद्धको विषयमा प्रचार प्रसार गरेर, बुद्धलाई बाँडेर अथवा बुद्धलाई बेचेर धनी हुन्छ। त चाइना चाहिँ केले धनी हुन्छ भन्दाखेरि माटोले भन्नुभएको थियो त्यतिखेर। त्यो माटो भनेको कमेरो माटो, तपाईँहरूले बिजुलीको पोलतिर देख्नुहुन्छ नि, तार त्योबाट टागेर जान्छ होइन, त्यो एउटा मेटलै हुन्छ, त्यो कमेरो माटो। त्यो कमेरो माटोले चाहिँ के गर्छ भन्दाखेरि अत्यन्त अत्याधुनिक हतियारहरू, यन्त्रहरूको फर्मको काम गर्छ त्यसले। त्यो माटोले, त्यो माटो बेगर केही पनि त्यस्तो यन्त्रहरू बन्न सक्दैन। त त्यो माटो अमेरिकामा मात्रै थियो, त्यो अमेरिकामा मात्रै थियो, चाइनामा त्यो माटो पत्ता लगाएको थिएन। अमेरिका किन धनी भइरहेको थियो भन्दाखेरि त्यो माटो बेचेर धनी भइराखेको थियो। संसारभरि उसले माटो बेचिरहेको थियो। र पछि चाइनाले पनि त्यो माटो पत्ता लगायो। त्यो माटो पत्ता लगाइसकेपछि युग पुरुष अमर डाक्टर गोपाल गुरुजीले भन्नुभएको, त्यो प्रशिक्षणमा भन्नुभएको हो। र त्यो माटो चाइनाले पनि आफ्नो मुलुकमा छ भनेर पत्ता लगायो, उसले पनि त्यो कमेरो माटो झिकिसकेको छ। यस कारणले त्यो चाइनाबाट हामीले किन्नु पर्यो भने 30 पैसा केजीको 30 पैसा पर्छ। त अमेरिकाबाट त्यो कमेरो माटो किन्नु पर्यो भने 30 रुपियाँ पर्छ। यस कारणले पनि अब चाइना चाहिँ सम्पन्न भएर अगाडि बढ्छ। चाइना धनीभन्दा सबैभन्दा धनी मुलुक भएर चाहिँ अगाडि देखा पर्छ भनेर उहाँले त्यतिखेर भन्नुभएको थियो 18 वर्ष अगाडि। आज त्यो पनि पुरा भयो। अब चाइनाले जताततै कसलाई कति मूल्यको कस्तो सामान कस्तो चिज चाहिन्छ, देश अनुसारको जनता अनुसारको उसले सजिलै प्रकारले पुर्याउन सकिरहेछ। त्यसपछि अरबले तेल बेचेर धनी हुन्छ खाडी मुलुक। त्यसपछि अफ्रिकनहरू कालाहरू पनि धनी हुन्छ, उनीहरू चाहिँ डायमन्ड हिरा बेचेर धनी हुन्छ भनेर त्यतिखेर भन्नुभएको थियो। र त्यो कुरा चाहिँ अहिले पुग्दैछ। र यस कारणले बुद्धको जुन कुरो मंगोल नेसनल अर्गनाइजेसनले योभन्दा अगाडि सुरु गर्नु खोज्दाखेरि धेरै षड्यन्त्र भयो। धेरै अगाडि नै हामीले 71 सालतिर सुरु गरिसकेका थियौँ। 71 सालतिर नै हामीले बुद्धको पनि फोटो राखेर मंगोल भिजन पत्रिकामा त बुद्धको फोटो राखेर अगाडि बढाइसकेका थियौँ। र मंगोल नेसनल अर्गनाइजेसनको कार्यक्रम प्रशिक्षण कार्यक्रमहरूमा पनि जय मंगोल खेल्ने अभियानमा पनि पश्चिमतिर हामीले सुरु गरिसकेका थियौँ बुद्धको फोटो राखेर अब बुद्धलाई न्याय दिनुपर्छ, न्याय दिलाउनुपर्छ भनेर। तर त्यतिखेर नै रूपन्देहीको देवदहमा एट्याक गर्यो, त्यहाँ हाम्रो कार्यक्रम बिथोलिदियो, त्यहाँ बुद्धको तस्बिर पनि कुल्चेर फुटाइदियो। त्यसपछि थाहा भयो, के थाहा भयो भन्दाखेरि बुद्धलाई न्याय दिलाउन चाहिँ कोही पनि नचाहँदो रहेछ। यस मुलुकका राजनीतिक दलहरू, यो मुलुकका राजनीतिक नेताहरू कोही पनि नचाहँदो रहेछ भन्ने कुरा चाहिँ क्लियर भयो। र यस